विवादास्पद नागरिकता संशोधन ऐनलाई लिएर सिक्किममा पनि विरोध तीव्र भइरहेको अवस्थालाई सम्बोधन गर्दै राज्यका मुख्यमन्त्री पीएस गोलेले यस कानूनले सिक्किम राज्यलाई अलिकति पनि प्रभाव नपार्ने दावी गरेका छन्। आज पूर्व सिक्किमको राङ्कामा एउटा कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो दावी गरेका हुन्। यस कानूनलाई लिएर पूर्वोत्तरका अन्य राज्यहरूमा भइरहेको विरोधलाई बहना बनाएर राज्यका कतिपय विपक्षी पार्टीहरूले आफ्नो राजनैतिक रोटी सेक्ने प्रयास गरिरहेको मुख्यमन्त्री गोलेले आरोप लगाएका छन्। उनको भनाइअनुसार जबसम्म सिक्किमको संवैधानिक सुरक्षा कवच धारा 371 एफ रहन्छ तबसम्म यस्तो कुनै पनि कानूनले सिक्किमलाई छुन सक्दैन। देशका गृहमन्त्री अमित शाहले संसदमा नागरिकता संशोधन विधेयक 2019 पेश गर्दा नै यो कुरा स्पष्ट पारिसकेको उनले थप बताए। कागले कान लग्यो भन्दैमा कान नछामी कागको पछि नकुद्ने मुख्यमन्त्री गोलेले राज्यवासीलाई अपील गरेका छन्।
राष्ट्रमा भनेदेखि आज नर्थ इस्टलाई जुन प्रकारले माया गरेर वर्तमान सरकारले, आज एनडिए गभर्मेन्टले या वर्तमान नरेन्द्र मोदी, माननीय नरेन्द्र मोदीजीको सरकारले जुन प्रकारको काम गरिरहेछ त्यसमा हामी खुसी हुनुपर्छ। किनभनेदेखि आज 371 एफलाई कुनै प्रकारको खतरा छैन अनि क्याब लागू हुँदैन जबसम्म चाहिँ राज्य सरकारको विधानसभा अनि क्याबिनेटले पास गर्दैन तबसम्म यो क्याब लागू हुने कुरै छैन भनेर गृहमन्त्री महोदयले भनिसकेपछि त्यसलाई विश्वास गर्नुपर्छ। त्यसलाई त्यसैको इस्यु बनाउनु हुँदैन। आज दुई चारजनाले इस्यु बनाउँदैछ अनि कसले इस्यु बनाउँदैछ? जो चाहिँ सिक्किम युनिभर्सिटीमा आसामबाट पढ्न आएको, सुन्नुहोस् है, बिहारबाट पढ्न आएको अनि वेस्ट बेङ्गालबाट पढ्न आएकोले चाहिँ आज नेतृत्व गरेर चाहिँ र्यालीहरू निकाल्दैछ। तर सिक्किममा यसको कुनै असर पर्दैन र आज भारत सरकारले हामीलाई आश्वासन दिइसक्नु भएको छ। अनि भारत सरकारले प्रधानमन्त्रीको स्तरमा पनि अनि गृहमन्त्रीको स्तरमा पनि हामीले सबै कुराहरू है हामीले विश्वास गर्नुपर्छ। उहाँले भनिसक्नु भएको छ। जसरी हिजो अस्ति आजभन्दा 2 महिना अगाडि एउटा इस्यु आएको थियो कि कञ्चनजङ्घामा चाहिँ जम्मा 237वटा हिमालहरूमा चढ्न पाउने अनुमति भारत सरकारले गृहमन्त्रीले या होम मिनिस्टरले एउटा नोटिफिकेसन जारी गरेको थियो। त्यसमा 24वटा चाहिँ हाम्रो पिकहरू, हाम्रो चुचुराहरू सिक्किमको पनि 24वटा परेको थियो। अनि 24वटामा 14वटा चाहिँ एकदमै सेक्रेट पिकहरू थियो या पवित्र हिमाल चुचुरा थियो जसलाई चाहिँ हामी पूजा गर्थ्यौँ। अब पहिला निकालेको थियो 24वटा नोटिफिकेसनमा, सबै 24वटामै चढ्नु पाउने, अब पर्यटकहरू चढ्नु पाउने है, माउन्टेनमा गर्नु पाउने थियो। तर जब हामीले नोटिफिकेसन निस्केपछि भारत सरकारसँग कुरा गर्यौँ अनि भारत सरकारसँग हामीले पत्रचार गर्यौँ कि हाम्रो यो 24वटामा 14वटा हाम्रो हिमालको चुचुरा चाहिँ एकदम पवित्र चुचुरा हो, हामी पूजा गर्छौँ, पाङ्लाप्सोङको दिन पूजा गर्छौँ, यसलाई त हामी एकदम पूजा गर्छौँ, हाम्रो शिर मान्छौँ भनेर यसलाई चाहिँ एकदमै बचाइदिनु भनेर जब हामी पत्रचार गरेपछि भारत सरकारले तुरुन्त त्यो 14वटालाई 14वटामा चढ्नु नपाउने फेरि नोटिफिकेसन निकाल्यो। भनेपछि आज भारत सरकारले सिक्किम सरकारले भनेको कुरा मान्दैछ भने तपाईँहरू नसुर्ताउनुहोस्, कुनै पनि भाइ बहिनीहरू नसुर्ताउनुहोस्, कुनै पनि बुद्धिजीवीहरू नसुर्ताउनुहोस्। हामी आफैले हाम्रो जुन चाहिँ कवच छ 371 एफलाई कमजोर बनाउनु हुँदैन। हामीले भन्नुपर्छ कि हामीलाई कुनै पनि है कुराले हामीलाई छुँदैन, किनभने हामी आफैमा दोहोरो छौँ। हामी आफ्नै 371 एफ धाराले हामीलाई सुरक्षा गर्छ भनेर हामीले भन्नुपर्छ। अनि यसको लागि म भारत सरकारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। भारत सरकारको वर्तमान गृहमन्त्रीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले जुन प्रकारले सिक्किमलाई सोचेर सिक्किममा यो लागू हुँदैन, सिक्किममा यसले असर पर्दैन भनेर उहाँले वचन दिनुभएको छ। यसको लागि म भारत सरकारको प्रधानमन्त्री अनि गृहमन्त्री श्री अमित शाहज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो कुरा मैले तपाईँलाई राख्नुपर्ने थियो, मैले राखेँ। यो कुराहरू बुझेर जानुहोस्। अनि कागले कान लग्यो भनेर भन्दैमा कागको पछि कुद्न मिल्दैन, पहिला आफ्नो कान छाप्नुपर्छ। कान छामो अनि कान छैन भने पो कुद्नु पर्यो त हौ कागले लग्यो। तर कागले कान लग्यो भन्दा कान नछामिकन कुद्यो भने भुइँमा लड्छन्, खाल्डोमा लड्छ, भिरबाट पनि लड्छ। त्यसले गर्दाखेरि कसैको कुरामा नलागेर तपाईँहरू एकदम वर्तमान सरकारसँग तपाईँ ढुक्क बस्नुहोस्। वर्तमान सरकार भनेको।
यो हाम्रो वचन हो, कुनै प्रकारले पनि हाम्रो 371F लाई खतरा हुन दिँदैनौँ। यो हाम्रो वचन हो। हामीले चुनावभन्दा अगाडि पनि यही वचन दिएर आएको थियौँ र आज सरकारमा पुगेर पनि हामी त्यही कुरा गर्न चाहन्छौँ। र तपाईँ ढुक्क, अनि हामीले हाम्रो देशको सरकारलाई पनि विश्वास गर्नुपर्छ, भारत सरकारलाई पनि विश्वास गर्नुपर्छ अनि राज्य सरकारलाई पनि विश्वास गर्नुपर्छ। यो विश्वासमा तपाईँहरू चल्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु र अरू म बेसी तपाईँहरूसँग समक्ष कुराहरू राख्न चाहन्न। र आज यो पवित्र सकेवा पर्व अनि बाह्र मिजुङ पर्वको शुभ उपलक्ष्यमा तपाईँहरू सबैजनालाई सिक्किम सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। अनि अब 2019 सालको अन्ततिर हामी आइपुग्यौँ, अब कति पनि छैन। आज 15 भने अब 15 दिन मात्रै छ बाँकी, अनि 15 दिनपछि नयाँ साल नयाँ वर्ष 2020 को सुरुवात हुन्छ। अनि यो नयाँ साल 2020 को पनि तपाईँलाई धेरै धेरै शुभकामना बधाई दिँदै म तपाईँहरूको समक्षबाट बिदा लिन चाहन्छु। जय हिन्द, जय सिक्किम।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।